तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा र सिधा कुरासँग छु म सुमन पुरी र हामीसँग सिधा कुरामा कुराकानी गर्नका लागि हुनुहुन्छ भावुक योगी, जो बर्दियामा रहनु भएको छ, बाघ संरक्षणका लागि काम गरिरहनु भएको छ र अझभन्दा उहाँले बाघको संरक्षणका लागि कसरी काम गर्न सकिन्छ भनेर एउटा रेडियो पनि सञ्चालन गर्नुभएको छ, जुन रेडियो बर्दिया, बाँके, कैलाली आसपासमा सुनिन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ बाघ संरक्षणका लागि चालेको अभियान र उहाँको आफ्नै रेडियो टाइगरको बारेमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
नाम छ रेडियोको टाइगर एफएम र अघि यहाँले पनि भन्नुभएको थियो अनौपचारिक कुराकानीमा बाघ संरक्षणकै लागि भनेर हामीले यो रेडियो खोलेका छौँ। यसको खास कारण के हो?
विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज अहिले पछिल्लो पटक तराईका जिल्लाहरूमध्येमा चितवन पछिको दोस्रो बाघ पाइने स्थानका रूपमा बर्दिया राष्ट्रिय निकुञ्जलाई लिइन्छ र बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो पटक बाघ वर्षेनी बढिरहेको छ र बाघ संरक्षणमा चुनौती पनि थपिएको छ र नेपाल सरकारको लक्ष्य छ सन् 2022 भित्रमा नेपालमा रहेका बाघको सङ्ख्या दोब्बर बनाउने। जति बेला 121वटा बाघ थियो त्यति बेला दोब्बर बनाउने नेपाल सरकारले लक्ष्य लिएको छ र त्यही लक्ष्यअनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ लगायतका अरू वन्यजन्तु बढाउनका लागि त्यस क्षेत्रका स्थानीयवासी सँगसँगै सञ्चारकर्मी लगायत संरक्षणकर्मीहरू अहोरात्र खटिएका छन्। यो बाघ लगायतका वन्यजन्तु जोगाउन सरकारी कर्मचारी अथवा सेनाले मात्र प्रभाव पर्याप्त छैन।
म एउटा सानो प्रसङ्ग हामी सोध्छौँ, खास गरी बाघ भन्ने बित्तिकै हिंस्रक छ, आक्रमण गर्छ, यो हाम्रा लागि ठिक छैन, बाघलाई चाहिँ मास्नुपर्छ भन्ने खाले मनोवृत्तिबाट हामी हुर्किरहेछौँ। तर यहाँहरू चाहिँ बाघलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, बढाउनुपर्छ भनेर काम गर्नुभएको छ। यो कस्तो खाले धारणा हो?
बाघ हिंस्रक जसरी बुझ्यो त्यसरी बुझ्ने हो। बाघ निकै लजालु प्रजातिको जनावर हो र पछिल्लो पटक नेपालसहित विश्वभर बाघको सङ्ख्या घट्दै गएर अहिले समथिङ 3500को हाराहारीमा रहेको छ। कतिपय बाघको सङ्ख्या बाघ लोप भएर गइसकेको छ र बाघ सँगसँगै अरू जस्तो जङ्गली हात्ती अलिकति हिंस्रक हुन्छ भने बाघ चाहिँ हिंस्रक भनेर मानिँदैन। तर यद्यपि बाघलाई चुनौती थपिदिएको छ त चितुवाले।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र आजलाई भने कार्यक्रम सिधा कुराको समय सकिएछ। भोलि फेरि फरक प्रसङ्ग र विषयका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि सुमनलाई बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार।